चम्पासरी युवा नाट्य मञ्चको तत्वावधानमा 30औं भाषा मान्यता स्मृति दिवस पालन गरियो। दीननाथ देवकोटाको सञ्चालनमा स्वागत गीत प्रस्तुत गरियो। आयकर विभागका संयुक्त आयुक्त मिलन रुचालद्वारा अध्यक्षता गरिएको कार्यक्रममा समाजसेवी राजेन सुवेदी प्रमुख अतिथि थिए। यसरी नै विशिष्ट अतिथि साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य डाक्टर जीवन राणा लगायत विशेष वक्ताको रूपमा पत्रकार खेम सापकोटा उपस्थित थिए। सिलगढीको महेशमारी अवस्थित चम्पासरी नाट्य मञ्चको गुन्जन रुचाल मञ्चमा आयोजित कार्यक्रममा दीननाथ देवकोटाको नेतृत्वमा स्वागत गीत प्रस्तुत गरियो। पत्रकार खेम सापकोटाले देशमा नेपाली भाषा मान्यताको लागि संग्रामीहरूले गरेको योगदानको बारेमा बताए। चम्पासरी नाट्य मञ्चका अध्यक्ष कृष्ण बस्नेतद्वारा सञ्चालित कार्यक्रममा लीला छेत्रीद्वारा सम्पादित पुस्तक भारतीय नेपाली नारी कथा प्रवाहको पनि विमोचन गरियो। त्यसपछि लेखिकालाई सम्मान जनाइयो। लीला छेत्रीले पुस्तक निकाल्दाका अनुभवहरू बताइन्। डाक्टर जीवन राणाले विमोचित पुस्तकको सन्दर्भलाई जोड्दै भारतीय नेपाली लेखिकाहरूले उल्लेख गरे। कार्यक्रमको उपलक्ष्यमा कविता र नृत्यहरू पनि प्रस्तुत गरियो।
हाम्रा स्थानीय लेखिका लीला छेत्री, उहाँको एउटा सम्पादित कृति छ भारतीय नेपाली नारी कथा प्रवाह भन्ने, त्यो पुस्तकको पनि हामी लोकार्पण गरिरहेका छौँ। उहाँ लेखिका हाम्रो संस्थाको सदस्य पनि हुनुहुन्छ र यो हाम्रो लागि गौरवको कुरो हो कि हाम्रो संस्थाकै सदस्यको एउटा पुस्तक हामी लोकार्पण गर्न पाउँदैछौँ। भाषा मान्यता दिवस जुन स्मृति दिवसको रूपमा मनाउँदैछौँ र त्यो पनि एउटा गौरवपूर्ण कुरो नै हो, किनभने बडो दुःख गरेर हामीले, बडो सङ्घर्ष गरेर हामीले भाषा मान्यता पाएका छौँ। भारतमा 1000वटा भाषाहरू छन्, ती हजारौँ भाषाहरूमा, 1000 भन्नाले हजारौँ भाषाहरू छन्, ती हजारौँ भाषाहरूमा केवल 22वटा भाषाले मात्र सरकारी मान्यता पाएको छ र त्यो 22वटा भाषाहरूमा हाम्रो नेपाली भाषा पनि पर्नु अति गौरवको कुरो हो। आज पनि भाषा मान्यताको निम्ति हेर्नुहोस् 38वटा भाषाहरू सङ्घर्षरत छन्। आजभन्दा 30 वर्ष अघि नै हामीले भाषा मान्यता पाइसकेका छौँ। यो बडो खुसीको कुरो, यो हाम्रो गौरवपूर्ण इतिहास छ र यसलाई हामीले हराउन दिनु हुँदैन। हाम्रो गौरवपूर्ण इतिहास छ र यसलाई हामीले हराउन दिनु हुँदैन, यसलाई यसै मेट्न दिनु हुँदैन, यसलाई हामीले कायम राख्नुपर्छ ताकि हाम्रा भावी पिँढीले पनि यसलाई पछ्याइरहन्। किन त्यसै पनि अब हाम्रा अहिलेका वर्तमान जुन पिँढीहरू छन् नेपाली भाषामा त्यति प्राधान्य नदिने भाषालाई अङ्ग्रेजीको जुन चाहिँ हाबी छ, अहिले अङ्ग्रेजीको जुन चाहिँ हावा चलेको छ, त्यो आधारमा हामीले यसरी भाषा मान्यता दिवसहरूलाई पनि छोड्दै गयौँ भने र उनीहरूले त्यो भाषाको त्यो महत्त्व बुझ्दैनन्, भाषाको महत्त्व हराउँदै जान्छ र भाषा एक दिन हाम्रो भाषा यसरी मरेर पनि जान सक्छ र भाषा नै बाँचेन भने जातिको अस्तित्व पनि रहँदैन, किन भाषा बाँचे मात्र जाति बाँच्छ भनेर हामी भन्ने गर्छौँ। त्यसैलाई हामीले ध्यानमा राखेर प्रत्येक सङ्घ संस्थाले पनि भाषा दिवस मनाइरहेका छन्, मनाउनु पनि पर्छ, त्यसैले हामीले पनि मनाइरहेका।